संसदमा पेश भएकै दिन सत्तारूढ एमाले नेपाल प्रहरी विधेयकका विषयमा पूर्व प्रहरी प्रमुख, पूर्व गृह सचिवदेखि पूर्व महान्यायाधिवक्तासँग छलफल गर्यो। छलफलको मूल विषय विधेयकको दफा 7 मा व्यवस्था गरिएको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षणमा केन्द्रित रह्यो। प्रहरीको परिचालन मन्त्रालयले गर्नेछ भन्ने विषयले प्रहरीको अधिकारलाई सङ्कुचन गराउन खोजेको भन्ने सुरक्षा निकायका व्यक्तिहरूको भनाइ छ। अर्कोतर्फ जिल्लाका प्रहरीले अपराध रोकथाम नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीले निर्देशन दिने विषय विधेयकमा छ, जसलाई प्रहरीको नियमित र स्वतः गर्ने फौजदारी अपराध अनुसन्धान र नियन्त्रणमा सिडिओबाट निर्देशन लिनुपर्ने भनिएकाले त्यसमा समेत प्रहरीको क्षेत्राधिकार खुम्चाइएको भन्दै विरोध भइरहेको छ।
परिचालन गर्ने समेत अधिकार प्रहरीबाट नभएर अरूलाई जुन किसिमले राखियो त्यसले गर्दाखेरि भोलि परिचालनको लागि समेत अरूप्रति मुख ताक्नुपर्ने अथवा भयो भनेपछि उसले फङ्सनल रूपमा काम गर्न सक्दैन। त्यसले गर्दाखेरि यो कुराहरूलाई सुधार गर्नुपर्छ भन्ने हाम्रो हो।
विधेयकले मूल रूपमा प्रहरी जवानको 16 वर्षमा अवकाश, प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष, अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकका लागि 59 वर्ष व्यवस्था गरेको छ। एआइजी र आइजिपीको पदावधि भने 3 वर्ष प्रस्ताव गरिएको छ। बढुवालाई अनुमानयोग्य बनाइएको विषयलाई पनि धेरैले सकारात्मक प्रतिक्रिया दिएका छन्। प्रश्न उठेका परिचालन लगायतका कतिपय विषयमा व्याख्या गर्नुपर्ने देखिए पनि समग्रमा विधेयक राम्रो बनेको पूर्व गृह सचिवको भनाइ छ।
त्यसलाई नियन्त्रण भन्नाले के बुझाउँछ भन्ने कुराहरू त्यसलाई परिभाषित गरिदिनु पर्यो। त्यति गरेपछि समस्या सुल्झिन्छ। त्यो एउटा पाटो भयो। परिचालन भन्नाले प्रहरी महानिरीक्षक फङ्सनल हिसाबबाट, कार्यगत हिसाबबाट ऊ अटोनोमी उसले पाउनुपर्छ, ऊ चाहिँ त्यसमा स्वतन्त्र छ भन्ने हिसाबबाट हुनुपर्छ।
प्रहरी सङ्गठनमा हुने गरेको राजनीतिकरणले सधैँ आलोचना हुने गरेको छ। विधेयकमाथिको छलफलका क्रममा सांसदहरूले समेत कानुन बनाउँदा त्यो पाटोमा ध्यान दिनुपर्ने धारणा राखेका छन्।
सङ्गठनलाई व्यावसायिक सङ्गठनको रूपमा स्थापित गर्ने, अपराध नियन्त्रण र अनुसन्धानमा योग्य सङ्गठनको रूपमा स्थापित गर्ने, कुनै पनि दबाब र प्रभावबाट मुक्त गर्ने, अन्तर्राष्ट्रिय स्तरको प्रहरी सङ्गठनलाई यसमा वृद्धि गर्ने र एकीकृत र लोकतान्त्रिक प्रणालीप्रति प्रहरीलाई अझै निष्ठा र त्यसप्रति प्रतिबद्ध बनाउने कुरामा जोड दिनुपर्ने आवश्यकता छ।
प्रहरी सङ्गठनमाथि राजनीतिक हस्तक्षेप अन्त्य गर्नु आवश्यक छ। प्रहरीलाई नागरिक मैत्री र पीडित मैत्री बनाउनुपर्छ। महिला, बालबालिका र सीमान्तकृत समुदायका लागि विशेष अनुसन्धान इकाइहरू स्थापना गर्नुपर्छ।
प्रहरीलाई काम गर्नुलाई त स्वतन्त्र रूपबाट सङ्गठनलाई त दिनु पर्यो नि। नियन्त्रणमा राख्दाखेरि त उसले त आफ्नो त कार्य सम्पादन राम्रोसँग गर्न सक्दैन। त्यसै कारण नियन्त्रण होइन निर्देशनमा राखौँ भनेर त्यो नियन्त्रण भन्ने शब्दलाई चाहिँ हटाउँ कि भनेर मलाई लागेको छ।
विधेयकका विषयमा पक्ष विपक्षमा चर्चा सुरु भएपछि गृह मन्त्रालयले भने केही कमजोरी भए सदनले सच्याउने जवाफ दिन्छ।
हामीले ड्राफ्ट मस्यौदा न गरेको हो। पहिलो कुरा त के बुझ्नु पर्यो भने मस्यौदा भयो, लेखन भयो, संसदमा बल्ल प्रवेश गर्यो। त्यसो हुँदाखेरि त्यो तपाईँले भनेका सबै विषयहरू कसरी निरूपण गर्नुपर्छ, कस्तो तपाईँको चाहिँ प्रहरी सङ्गठनको कानुन बनाउँदा हामी शान्ति सुरक्षा अपराध नियन्त्रण हाम्रा संवैधानिक अधिकारहरूको नागरिकले निर्बाध उपभोग गर्न पाउने व्यवस्था गर्छौँ भन्ने कुरा चाहिँ निर्क्योल हुन्छ भन्ने हामीलाई लाग्छ।
झन्डै 70 वर्षपछि परिवर्तन हुन लागेको प्रहरी ऐनको विषयमा बहस भइरहँदा सङ्गठनलाई सङ्घीय संरचना ढाल्नुपर्ने विषयमा भने कमै बहस चलिरहेको छ, जबकि प्रदेश सरकारहरूले यस विषयमा लामो समयदेखि आवाज उठाइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।